नानी पाउनु कहिले कहिले, कुक्रो बुन्नु अहिले भनेको जस्तो फागुन 21 गते चुनाव हुने हो कि होइन त्यो पनि थाहा छैन। चुनाव भइहाल्यो भने पनि कति सिट जित्ने हो त्यो पनि थाहा छैन। तर अहिले नमचिने पिङको 100 झड्का भन्ने कुरा रवि, बालेन र कुलमानको एकतामा लागू भइरहेको देखिन्छ। किनकि अहिलेदेखि नै कहाँ कहाँ बहुमत ग्यारेन्टी आउला जस्तो गरेर प्रधानमन्त्री तिमीलाई रे यति सिट, तिमीलाई रे यति प्रतिशत, तिमीलाई रे, ए बाबा यति साह्रो नौटङ्की के को लागि? र एउटा स्पष्ट कुरा के भन्न मन लाग्यो भने साँच्चै म त खतरा हो, मेरो त यहाँ बहुमत आउँछ, मेरो त यति सिट आउँछ भन्ने घमण्ड तिनै पार्टी या तिनै दल या तिनै व्यक्तिमा छ भने सिङ्गल सिङ्गल चुनाव लड्न जाउँ, चुनाव लड, आफ्नो आफ्नो पार्टीबाट चुनाव लड, त्यसपछि तिम्रो दम कति रहेछ, तिम्रो दम कति रहेछ, तिम्रो दम कति रहेछ भने तिनैजनालाई स्पष्ट रूपमा थाहा हुन्छ। अनि सिट जितेर आऊ, जितेर आइसकेपछि जसले बढी सिट ल्याउँछ उसले बढी प्रतिशत राख, जसको कम सिट आउँछ उसको कम प्रतिशत राख। यो हिसाबले बरु भागमण्डा गर। यदि होइन भने 40 उसलाई रे, 30 उसलाई रे, 60 उसलाई रे, ए बाबा यति त हिजो काङ्ग्रेस एमाले माओवादीमै थियो नि, भागबण्डामा उनीहरू पनि गठबन्धन गरिरहेको थियो, मिलिरहेको थियो। आखिरमा जति नै नयाँ भने पनि देश बनाउन आएको भने पनि अन्तिममा कुरा त कुर्सीमै अड्किने रहेछ नि, होइन र? आखिरमा चाहिने त कुर्सी नै रहेछ नि, आखिरमा चाहिने त मेरो मान्छे नै माथि पुग्नुपर्छ, मेरो प्यानलको मान्छे नै बलियो हुनुपर्ने रहेछ भन्ने यही कुरा नै रहेछ आखिरमा। भनिसकेपछि नयाँ र पुरानोमा के फरक भयो त? यो देशले चाहेको के हो, जेनजीहरूले चाहेको के हो, परिवर्तनले चाहेको के हो भने कमसेकम यी पुराना दलहरूले साह्रै रजगज गरे देशमा, कमसेकम यी पुराना दलको विरुद्धमा नयाँहरू एकजुट हुनुपर्छ है, एकजुट भएर चुनाव लड भन्न खोजेको हो नि त। आखिरमा सबैलाई प्रधानमन्त्री बन्न नै रहेछ, सबैलाई कुर्सी त चाहिएकै रहेछ, सबैलाई पावरमा त जानै रहेछ नि। कोही पनि त्याग गर्न तयार नहुने, कोही पनि होइन देशको लागि म हार्न तयार छु बरु देश जितोस् भन्ने भावना त खासै कसैमा देखिएन नि त। यस कारणले गर्दाखेरि आखिरमा आज एउटा गम्भीर प्रश्न गर्न मन लाग्यो, यो नयाँ र पुरानोमा के फरक रहेछ? र सबैभन्दा ठुलो भ्रम अहिले बालेन, रवि र कुलमान घिसिङ र उनको टिमलाई के छ भने हामी त फेमस मान्छे हो, हामीलाई त चुनाव दिइहाल्छ। यो भ्रममा कदापि नबस्नु। किनभने म आज यहाँबाट भन्न चाहन्छु, मेरो गाउँ, मेरो सिन्धुपाल्चोकको, मेरो गाउँको मेरो बुवा आमा, मेरो अङ्कल आन्टी, मेरो परिवार या मेरो छिमेकी अथवा मेरो गाउँको मानिसहरूलाई बालेन को हो, रवि को हो, कुलमान को हो, हर्क को हो, उहाँहरूले चिन्नुहुन्न। किनभने उहाँहरू यो सामाजिक सञ्जाल हैनदेखि लिएर चाहिँ मोबाइलबाट डिजिटल दुनियाँबाट टाढा हुनुहुन्छ। उहाँहरूलाई त यति थाहा छ कि हाम्रो गाउँमा टोली नेता को छ हैन, काङ्ग्रेस, एमाले, माओवादी, यही कुराहरू उहाँमा घुमिरहेको छ। त्यस कारणले गर्दाखेरि न त चुनाव, अब फागुनमा चुनाव भइहाल्यो भने कति महिना बाँकी रह्यो त? यति छोटो समयमा कसरी गाउँ गाउँमा सूचना पुग्न सक्छ? न त पार्टीको एउटा गतिलो सङ्गठन छ, पार्टी खुलेकै छैन, न सङ्गठन छ, अनि घमण्ड के को लागि? आखिरमा यी नयाँहरूको यो घमण्ड र यो तुजुक मै गरेर देखाउँछु भन्ने तुजुकले भोलि गएर जित्ने भनेको पुरानो दल होइन त। जसरी इलाममा चाहिँ नयाँ नयाँहरूको घमण्ड देखाउँदै गर्दाखेरि पुराना दलले बाजी मारे, त्यही हालत हैन। जसरी अस्ति भर्खरै चाहिँ स्थानीय चुनावहरूमा पनि नयाँ दलहरूको तुजुक देखाउँदाखेरि पुरानो दलले बाजी मारे, आखिर हुने त यही हो नि। हुन त नयाँ पुरानोमा अब हामीलाई देश विकास गर्ने व्यक्ति चाहिएको, पुरानोहरू पनि यदि सुध्रिएन होइन, अब चाहिँ हामीले अहिलेसम्म जे गर्यौँ गर्यौँ, सो अब हामी सुध्रिएर चाहिँ देशको विकास गर्छौँ भन्ने त्यो चेतना यदि त्यो मनस्थिति परिवर्तन गरेर आउँछ भने पुरानोलाई पनि हामी भोट दिन तयार छौँ, सहयोग गर्न र साथ दिन र हामी प्रचार प्रसार पनि गर्न तयार छौँ। तर हाम्रो एउटै एजेन्डा भनेको, हाम्रो मतलब जनताको एउटा एजेन्डा, युवाहरूको एउटा एजेन्डा भनेको देश बन्नु पर्यो भन्ने हो के। देश बनाउने नाममा कसैलाई राजा बनाउने, कसैलाई हिरो बनाउने होइन। आखिरमा बालेन, रवि, हर्क, कुलमान जो भने पनि आखिरमा यी एकजना नेता न हुन्, हामीले बनाएको शासक न हुन्। हामीले फेसबुकमा गएर लाइक कमेन्ट गरिदिएन उनीहरू सेलिब्रेटी हुने हुन्। त्यस कारणले गर्दाखेरि देशभन्दा माथि कुनै पनि व्यक्ति छैन, कसैको व्यक्तिवाद होइन, कोही व्यक्तिलाई भगवान बनाउन चाहेको होइन। यो देश बन्नु पर्यो, देश बन्नको लागि नयाँहरू मिल्नु पर्यो, कि मिल्नु पर्यो कि सकिनु पर्यो, यति नै हाम्रो प्रश्न हो। हुन त हामीलाई के छ र, यदि मिल्ने भए मिल, नमिलेदेखि कवि अर्जुन पराजुलीले भने जस्तो वायुपङ्खी रेलमा जाने कि नखुको जेलमा जाने आफू आफै डिसाइड गर। किनभने जेनजी आन्दोलन त भएकै छ, जेनजी आन्दोलनमा देशमा लगभग 83-84 अर्ब रुपियाँको क्षति भएको त बाहिर कुरा आइसकेको छ। अनि यो जेनजी आन्दोलन हुनुमा कसको भूमिका छ भन्ने कुरा सबैलाई थाहै छ। अनि सरकार बनिसके, यदि पुरानो दलको सरकार बन्यो भने भोलि बहुमतको पुरानो दलले ल्याएर सरकार बनायो भने यी अहिले मै हुँ भन्ने अहिलेदेखि प्रधानमन्त्री बाँडेर हिँड्नेहरूको हालत के हुन्छ त्यो त सबैलाई थाहा भएकै कुरा। त्यस कारणले गर्दाखेरि म एउटै कुरा भन कि मिल्नु पर्यो, यदि होइन भने यो चटक बन्द गर्नु पर्यो। र सबभन्दा सही भनेको घमण्ड तोड्नको लागि चाहिँ सिङ्गल सिङ्गल चुनावमा जाऊ, लड, त्यसपछि कति कति सिट आउँछ, त्यसपछि को कति चाहिँ हिरो रहेछ, को कति चाहिँ होइन फेमस रहेछ, को कति चाहिँ के रहेछ, सबै कुरा दुधको दुध पानीको पानी सर्लङ्ग हुन्छ। आफ्नो आफ्नो सिटको आधारमा प्रतिशत भाग लाऊ, त्यसपछि गठबन्धन गर, सरकार बनाऊ यदि पुग्यो भने होइन। त्यसपछि अनि जसले धेरै ल्याउँछ उसलाई 60% 40% मिलाऊ। र अन्त्यमा एउटा दुःखद कुरा चाहिँ के छ भने चाहे जोसुकै होस्, नयाँ पुरानो जो भए पनि अन्तिममा चाहिँ यही।
कुर्सीको खेलमै लाग्ने, राजनीति भनेकै कुर्सीको खेल हो, राजनीति भनेकै फोहोरी खेल हो भन्ने कुरा चाहिँ यो पटक यिनीहरूको चटकले एकपटक पुरा फेरि प्रमाणित गरिदिएको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।